अनि मलाई चलचित्रभन्दा पनि पहिला थिएटरमा इन्ट्रेस्ट थियो। अनि मैले थिएटर कोर्स जोइन गरेर जब एउटा नाटक गरेँ, अनि नाटक पछाडि फर्स्ट मुभीको अफर आयो होइन।
खासमा नायिका बन्न गएको पनि थिएन, ऊ एउटा सोसियल कामको लागि गएको थियो। तर त्यो काममा चाहिँ के के नमिलेको हुनाले 3 महिना खाली बस्नुभन्दा उसले चाहिँ त्यो ट्रेनिङ लियो क्या।
Wonderful story, so beautifully well portrayed as well. All of the cast, all the actors in it, just amazing, blew me away.
यो हाम्रो आफ्नै गाउँघरको परिवेश, हाम्रो जस रियालिटी, त्यो गाउँमा मान्छेहरूले आफ्नो भोगाई, जीवनको भोगाईहरू, वास्तविक कुराहरू त्यहाँ रिफ्लेक्ट भएको छ। म पनि गाउँमा हुर्केको, त्यो गाउँको मैले जीवन भोगेको छु, ती कुराहरू याद आयो।
यो चाहिँ समग्रमा होइन, एकदमै हाम्रो नेपाली कल्चरमा, हाम्रो नेपाली सबै समाजमा चाहिँ भोगिआएको यो एकदम रियालिटी छ। यसमा त्यो सबै झल्किएको छ। यो जुन अहिले समाजमा चलिआएको त्यो सबै झल्किएको छ। त्यसमा चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ।
पत्रकार भएको नाता र तपाईँ भूपू बीबीसी कार्यक्रमको प्रस्तोताको नाताले म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई यो चलचित्र हेर्दै, मनसरा चलचित्र हेर्दै गर्दाखेरि मनसरा चलचित्रमा अभिनय गर्ने तपाईँको दयाहाङ राई र प्रवीण खतिवडामा कुन चाहिँ कलाकारको अभिनय तपाईँलाई अलिक अब्बल लाग्यो भनिदिनुहोस् न, दिनुहोस् न।
यो कथा यथार्थपरक छ, सामाजिक छ, जसले समाजलाई एउटा मेसेज दिएको छ, जुन हाम्रो संस्कृति छ त्यसलाई झल्काएको छ। उपेन्द्र सुब्बा आफैमा एउटा साहित्यकार, कवि, लेखक भएको हुँदा जुन कुरा कथा वस्तुमा उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ।
यो मनसरा चलचित्र हेरिसकेपछि यो चलचित्र कस्तो होला भन्ने मनमा एउटा खुल्दुली त थियो। त्यही अब उपेन्द्र सुब्बाको राइटिङ अनि उहाँको निर्देशनमा कुनै शङ्का त थिएन होइन, अघिल्लो पनि हामीले हेरिसकेको हो।
म जाब अम्लिसो कुचो हेर्दामा फुच्चो, बोलीमा सुन्दा छुच्चो नछुच्चो, छालाको रङै माक्सुन्दा जस्तो।
नमस्ते, तपाईँलाई बेलायतमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ नेपालमा जन्मिनुभयो, त्यस पछाडि फेरि बेलायत आउनुभयो, बेलायतबाट फेरि फर्केर नेपाल आफ्नो जन्मघर, जन्म नेपालमै भएको होइन तपाईँको?
हजुर हजुर, होइन, हङकङमा हो।
ए हङकङ, सरी, नेपाल जानुभयो।
हजुर
त्यस पछाडि तपाईँ चलचित्रमा लाग्ने सानैदेखिको तपाईँको इच्छा और पछिबाट तपाईँ चलचित्र क्षेत्रमा जाने एउटा त्यस्तो खालको मनसाय बनाउनु भयो।
हजुर,
कुन कति समयमा कुन बेला चाहिँ तपाईँ म अब चलचित्र क्षेत्रमा जानुपर्छ, म चलचित्र क्षेत्रको लागि चाहिँ ठिक छु है, म अभिनय गर्न सक्छु भन्ने चाहिँ कतिखेर आयो तपाईँको, हुन्छ नि एउटा?
हजुर, यो क्षेत्रको प्रति सम्मान होइन, अनि अलिकति भए पनि इन्फर्मेसन चाहिँ थियो मम्मीको थ्रु। मम्मी पनि थिएटरको ब्याकग्राउन्डको भएर।
हजुर
अनि मलाई चलचित्रभन्दा पनि पहिला थिएटरमा इन्ट्रेस्ट थियो। अनि मैले थिएटर कोर्स जोइन गरेर जब एउटा नाटक गरेँ, अनि नाटक पछाडि फर्स्ट मुभीको अफर आयो होइन।
हजुर
त्यति बेला चाहिँ डरै थियो मलाई। त्यो कहिले पनि म अब चाहिँ अभिनय गर्न सक्छु भन्ने चाहिँ थिएन। जति गर्दै गयो, जति सिक्दै गयो, त्यति नै झनै डर बढ्दै गयो ममा चाहिँ होइन।
हजुर
जति ज्ञान लियो त्यति नै डर लाग्ने रहेछ, ला सकिँदैन कि भन्ने। सो फर्स्ट मुभी गर्दा गर्दै नै हो मैले अनेस्टली भन्नुपर्दा चाहिँ त्यो सेटको इन्भाइरोमेन्ट अनि सुटिङको माहौल होइन, अनि सबै त्यस्तै लाइक माइन्डेड पिपलहरू, आर्टिस्टहरूसँग काम गर्दाखेरि चाहिँ मैले मेरो कलिङ पनि यही रहेछ, मलाई पनि यही नै गर्न रहेछ भनेर अहिलेसम्म भेटेको थिइनँ जस्तो फिल भएको थियो त्यति बेला।
हजुर भनेपछि म पनि यही ठिक छु, यो लाइनमा ठिक छु है भन्ने कुरा चाहिँ त्यतिखेर क्लिक भएको,
हजुर हजुर, ठिक छु भन्नाले पनि गर्न इच्छा यही रहेछ भन्ने चाहिँ।
इच्छा यही रहेछ। ओके, तपाईँको जम्मा मैले तिनवटा चलचित्रहरू हेरेँ, कबड्डी, जारी र यो तेस्रो मनसरा।
हजुर हजुर
मनसराको ट्रेलर आउँदै गर्दाखेरि मनसराको ट्रेलर हेर्ने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले कमेन्ट्स गर्नुहुन्छ क्या कतिपय।
हजुर हजुर,
कहिलेकाहीँ चाहिँ म मिरुना मगर भनेपछि उसको के चलचित्र हो भन्ने कुरा म वास्ता गर्दैन, म हेर्छु क्या तल कमेन्ट्समा चाहिँ के देखियो भने कुनै कुनै दर्शकहरूले यस्ता खालका कमेन्ट्सहरू गरेका थिए, मनसारा चलचित्रमा चाहिँ दयाहाङ राई भन्दा प्रवीण खतिवडाले चाहिँ राम्रो अभिनय गरेको छ या दयाहाङ राईलाई चाहिँ प्रवीण खतिवडाले पछार्यो है भन्ने टाइपको हामी कमेन्ट्सहरू हेर्न पाउँछौँ या मैले हेरेको छु।
हजुर,
यो सन्दर्भमा चाहिँ तपाईँको विचारमा मनसारा चलचित्रमा दयाहाङ राई र प्रवीण खतिवडाको कसको चाहिँ अलिकति अब्बल या कतिको राम्रो या उहाँहरूको अभिनय चाहिँ उस्ता उस्ता के लाग्छ? दर्शक गलत हुन् या तपाईँ आफै मनसारा चलचित्रकी नायिका भएको कारणले तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा कोही पनि गलत सही हुँदैन होइन, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो, पर्सपेक्टिभ हो। र हामी कलाकारहरूको बुझाइ चाहिँ के हुन्छ भने अब अभियसली दया दाई, प्रवीण दाई भनेको पहिलादेखि थिएटर हुँदै होइन यति धेरै काम गरेर आउनुभएको कलाकारहरू हो। हाम्रो बुझाइमा चाहिँ कुनै पनि एउटा क्यारेक्टर चाहिँ ठुलो सानो हुँदैन होइन, हामीले बरु सोचाइ ठुलो सानो हुन्छ। कुनै पनि क्यारेक्टर एउटा धेरै जसो हाम्रो क्षेत्रमा चाहिँ अडियन्सहरूले लम्बाइको हिसाबले हेर्ने दृष्टिकोण छ, जस्तै लामो रोल भएको राम्रो, छोटो भएको नराम्रो, त्यस्तो चाहिँ हुँदैन। इम्प्याक्ट कतिको छ त्यो एउटा क्यारेक्टरको होइन, उसले त्यो कथामा कतिको इम्प्याक्ट पारेको छ र उसको क्यारेक्टर हुँदाखेरि त्यो कथामा कति डिफ्रेन्स हुन्छ भन्ने कुरा हुन्छ। मैले त कुनै पनि हिसाबले कसैलाई जज गर्नै मिल्दैन, म आफै पनि सिक्ने क्रममा छु होइन। त्यो अडियन्सहरूको दृष्टिकोण र अब उहाँहरूको सोचाइ त्यो आफ्नै ठाउँमा ठिक छ। उहाँहरूले दया दाईलाई अझै बढी हेर्न खोज्नु भयो होला होइन। प्रवीण दाईको पनि काम यति धेरै चर्चा भइरहेछ, यति धेरै राम्रो काम गर्नुभएको छ दाईले, त्यही हिसाबको एउटा के भन्छ रेस्पोन्स पनि आइरहेछ। सो यसमा चाहिँ कोही पनि कलाकारले चाहिँ योभन्दा यो भन्ने हुँदैन कि आफ्नो क्यारेक्टर कसरी निभाउनु भएको छ होइन। हामी त धेरैजना कलाकारहरू छौँ यहाँनिर थिएटरकोहरू। सो यसमा चाहिँ म चाहिँ त्यस्तो जज गर्ने या अब अडियन्सहरूकै हातमा छ।
Okay, thank you. अब अर्को प्रश्न, तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। उपेन्द्र सुब्बाकै कुरा गरौँ। उहाँ एक राम्रो कविता लेखक पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, एज अ कलाकार पनि आफै हुनुहुन्छ। मलाई प्रश्न गर्नु मन परेको तपाईँमाथि, उपेन्द्र सुब्बा भनेपछि उपेन्द्र सुब्बाले बनाएका फिल्महरू तपाईँले उपेन्द्र सुब्बाको नाम सुन्ने बित्तिकै ठिकै छ म उपेन्द्र सुब्बाको फिल्ममा खेल्छु भन्ने तपाईँको मानसिकता बनाउनुहुन्छ या त्यो उपेन्द्र सुब्बाले लेखेका हरेक चलचित्रका कथाहरू एकपटक हेरेर तपाईँ उपेन्द्र सुब्बाको चलचित्रमा चाहिँ तपाईँलाई अभिनय गर्न मनपर्छ, के छ?
यस्तो हुन्छ, कहिले पनि एउटा मेकरले अप्रोच गर्दाखेरि मेरो फिल्ममा खेल भन्ने हुँदैन।
हजुर
हाम्रो अब त्यहाँ अफिसियल मिटिङ हुन्छ होइन, त्यहाँ सुरुमा नै यस्तो यस्तो कथा हो भनेर भनिसक्नु भएको हुन्छ सुरुमा, र एउटा मिटिङ भइसकेपछि चाहिँ क्यारेक्टर एक्सप्लेनेसन हुन्छ, अनि स्क्रिप्ट ह्यान्डओभर गर्नुहुन्छ। अनि स्क्रिप्ट पढेर अब के इच्छा छ त आफूले यो क्यारेक्टर फिट हुन्छ हुँदैन पहिला मैले त्यो पनि हेर्नुपर्ने हुन्छ। तर उहाँको स्क्रिप्ट आउँदाखेरि जहिले पनि त्यो पढ्न एक्साइटेड हुन्छु म चाहिँ सुरुमा, किनकि एउटा एन्टायर नोभलै पढेको जस्तै फिल हुन्छ होइन, एउटा कथा कविता यति राम्रो लेख्नुहुन्छ, त्यस्तै मुभीको स्क्रिप्ट पनि हामी एक्टरलाई पनि पढ्दाखेरि चाहिँ त्यो सबै नै कुरा बुझिने एकदम सजिलो पारिदिनुहुन्छ क्या एक्टरलाई।
हजुर हजुर
सो त्यो हिसाबले चाहिँ म एक्साइटेड हुन्छु। तर अब अहिलेसम्म दुईवटा चलचित्र गरेँ उहाँसँग होइन, उहाँको चलचित्रहरू स्क्रिप्ट आउँदै पछि जारीको पनि त्यस्तै थियो, मनसराको पनि यो कस्तो भन्ने एउटा नोभलै पढेको जस्तै, र मलाई त्यो क्यारेक्टरको बारेमा यति क्लियर इमेज आएको थियो सुरुमा पढ्दा नै, अनि त्यही भएर एकचोटि पढेपछि चाहिँ मैले ओके गरेको।
हजुर हजुर। ओके, तपाईँलाई अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँले कहिले सोच्नु भएको थियो कि म चलचित्र क्षेत्रमा लाग्छु र बेलायतमा गएर बेलायतमा नेपाली दाजुभाइ या नेपाली दर्शकहरूसँगको बिचमा बसेर नेपाली दर्शकहरूसँग सँगै मैले अभिनय गरेको चलचित्र हेर्छु भन्ने लागेको थियो या उहाँहरूसँग बेलायतमा नेपाली दर्शकहरूसँग सँगै बसेर आफ्नो चलचित्र हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ यो पोसिबल बनाउनु हुने जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ यहाँ, के भन्छ युकेमा या युएस, अस्ट्रेलिया, जति पनि बाहिर बसेर पनि नेपाली चलचित्रलाई माया गरिदिनुहुन्छ होइन, उहाँहरूको कारण पोसिबल भएको हो। मैले सोचेको चाहिँ थिइनँ पहिला सुरुमा। अब काम गर्दै जाँदा त कति काम गर्न सकिन्छ, कस्तो कस्तो काम गर्न सकिन्छ र पोसिबल। अब मम्मीहरूले, मेरो परिवार पनि युकेमा हुनुहुन्छ होइन, अरू त टाढैकै कुरा हो, आफ्नो फ्यामिलीले त हेर्न पाउनुहुन्छ हुँदैन भन्ने लाग्थ्यो भने अब जस्तै यहाँ इभेन्ट कम्पनीजहरू हुनुहुन्छ, गोर्खा वारियर इभेन्ट्स होइन, त्यस्तै अब भोलि आसफोर्डमा गर्दै हुनुहुन्छ ताप्लेजुङ युवा समाजले हो, यस्तो यस्तो भनौँ न युवाहरू या मान्छेहरूले चाहिँ इन्डिभिजुअलहरूको एफर्टले चाहिँ यो पोसिबल भइरहेछ।
हजुर हजुर हजुर।
संसारैभरि हामी नेपालीहरूले नेपालमा नभए तापनि हेर्न पाइरहेछौँ। सो यो क्रेडिट चाहिँ उहाँहरूलाई जान्छ। अनि मैले चाहिँ इमेजिन गरेको थिइनँ सुरुमा, तर अहिले चाहिँ त्यो गर्न पाउँदा चाहिँ यसरी बसेर हेर्न पाउँदा एकदमै ग्रेटफुल छु।
Okay, thank you, thank you, धन्यवाद।
Thank you so much. Thank you.
नमस्ते।
नमस्ते।
हजुर, मिरुना मगरको मम्मी, तपाईँ नेपालमा मिरुना हाम्रो नायिकालाई नेपालमा जन्माउनु भयो, नेपाल पछाडि बेलायत आउनुभयो, फेरि बेलायत पछाडि नेपाल उहाँ फर्किनुभयो। नेपाल फर्किसकेपछि उहाँ एउटा फिल्म चलचित्र क्षेत्रमा उहाँ जानुभयो। त्यो चलचित्र क्षेत्रमा जाँदै गर्दाखेरि मिरुनाजीलाई चाहिँ तपाईँको सल्लाह सुझाव या सन्देश, पहिलो सन्देश के थियो भनिदिनुहोस् न हामीलाई।
मेरो त पहिला सन्देश त्यतिखेर मात्रै होइन, बच्चैदेखि जे भेट अपर्च्युनिटी आउँछ ग्र्याब गर्नु, सकेन भने छोड्नु, अर्को खोज्नु।
हजुर हजुर हजुर
अनि जे आउँछ आफ्नो अगाडि अपर्च्युनिटी। ऊ खासमा नायिका बन्न गएको पनि थिएन, ऊ एउटा सोसियल कामको लागि गएको थियो।
हजुर हजुर
तर त्यो काममा चाहिँ के के नमिलेको हुनाले 3 महिना खाली बस्नुभन्दा उसले चाहिँ त्यो ट्रेनिङ लियो क्या, एक्टर्स स्टुडियोमा अनुप बरालसँग यस्ता लिँदैछु। अनि त्यो त राम्रो, तिमी नाटक खेल्यौ भने नाटकले त जीवन बुझाउँछ, तिमीले जीवन बुझ्छौ।
हजुर
अनि मैले यति चाहिँ भनेको थिएँ, फिल्म क्षेत्र कस्तो हुन्छ भन्दा कुनै पनि क्षेत्र तिमी राम्रो भइन्जेल राम्रो हुन्छ, तिमी नराम्रो भयो भने नराम्रो हुन्छ।
हजुर
तर फिल्म क्षेत्र मात्रै यस्तो एउटा क्षेत्र हो, त्यसले तिमीले सक्यौ भने नेपालको हरेक नेपाली महिलाको भूमिका निर्वाह गर्न सक्छौ भनेको थिएँ।
हजुर।
त्यो पुग्यो आज, एकदम खुसी छु।
ओके, हस्, thank you. अनि हाम्रो मिरुनाजीको चलचित्र क्षेत्रमा लागेर भोलिको दिनमा मेरो छोरीसँग उहाँले खेलेको कुनै पनि चलचित्रमा म उहाँसँगै बसेर उहाँको कुनै पनि चलचित्र यसरी ट्रेलर सो हेर्छु या हामी हेर्छौँ भन्ने कहिल्यै सम्झिनु भएको थियो कि यो अचानक उहाँको यो कार्यक्षेत्रले तपाईँलाई त्यहाँसम्म डढाएर ल्यायो?
मैले त्यस्तो गइरहेर पहिला जब उसले सुरुवात गरेँ नि, त्यतिखेर नेपाली चलचित्रसँग म नजिक बुझेको थिएँ मैले होइन।
हजुर हजुर
यति साह्रो अब यसरी उसले के भन्नु नेसनल लेभलमा अथवा इन्टरनेसनल लेभलमा ख्याति कमाउला उसको अभिनयले भनेर त सोचेको थिइनँ।
हजुर हजुर
तर कुनै दिन छोरीको चलचित्र चाहिँ हेर्छु भन्ने थियो। तर अफसोस मैले सुरुको चलचित्रहरू त्यति उसको राम्रो थिएन, व्यावसायिक रूपमा राम्रो थिएन होइन। उसको अभिनय राम्रो थियो, मैले युट्युब मार्फत हेर्नु परेको थियो भने मैले पहिलो प्रिमियर चाहिँ जारी अनि कबड्डी होला, कबड्डी हेरेको थिएँ।
हजुर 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 कबड्डी, हजुर
त्यो पछाडि जारी र अनि यो मनसराको प्रिमियर चाहिँ भाग्यवश म आमालाई भेट्न नेपाल गएको थिएँ भर्खर, त्यतिखेर मैले काठमाडौँमै जुर्यो हेर्न पाएँ।
हजुर। तपाईँले भन्नुभयो छोरीको जम्मा तिनवटा मुभीहरू कबड्डी, जारी, जारी पश्चात मनसरा। तपाईँले यो तिनवटा चलचित्र हेर्दाखेरि यो तिनवटा चलचित्रमा आफ्नो छोरीले गरेका अभिनयमध्ये तपाईँको कुन चलचित्रमा अभिनय गरेको कुराले चाहिँ तपाईँलाई अलिकति हुन्छ नि अलिक ज्यादा छोरीले यो चलचित्रमा चाहिँ राम्रो गरेछ है भन्ने चलचित्र चाहिँ कुन हो? मनसरा, कबड्डी या जारी?
यस्तो छ, उसले गरेको यो तिनवटा भन्दा पनि पहिलाकोहरूमा अझै राम्रो राम्रो अभिनय गरेको छ होइन। अभिनय भन्ने कुरो कहिलेकाहीँ त्यो अब सिक्दै जाने कुरो पनि हो। कबड्डीमा राम्रै थियो मैले हेरेँ, अनि जारीमा पनि राम्रै गरेको थियो।
हजुर
जारीको केही सिनहरू बाहेक राम्रो गरेको थियो उसले। तर यसमा चाहिँ जुन उसले आफ्नो क्यारेक्टर क्यारी गरेको छ, एउटा लिम्बू महिला जुन त्यो उसले त्यो टोनमा बोलेको छ त्यो मलाई पनि आउँदैन।
हजुर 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 हजुर।
लिम्बू तरिकाले जो बोलेको छ नि, त्यो कति साह्रो उसले आफ्नो काम गरेको छ, काम देखाएको छ।
ए हो र? हजुर हजुर। अलिकति लिम्बूको संस्कारसँग।
फिलै हुँदैन त्यो मिरुना बोलेको भनेर।
हजुर
यो मुभी मात्रै हेर्दाखेरि मैले फिल भएन कि मिरुनालाई हेरिरहेको छु भनेर होइन, एउटा क्यारेक्टरलाई हेरिरहेको थिएँ।
हजुर
एउटा त्यो उसको त्यो जुन टोन एउटामा काम गरेको छ भने अर्को उसले जुन उसको क्यारेक्टर एउटा लिम्बुनी महिलाहरू, एकल महिला, नानी हुर्काइराखेको महिलाले कुनै पनि कुरो अचम्म मान्दैन, कुनै पनि कुरोसँग ऊ डराउँदैन, कुनैसँग छक्क पनि पर्दैन होइन, कुनैसँग आत्तिँदैन पनि, अति खुसी पनि हुँदैन, किन ऊ एकल सबै भोगेर पोख्त भएको छ र आँटिलो महिला हो।
हजुर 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 ओके हजुर हजुर
त्यो जुन क्यारेक्टर उसले सुरुदेखि अन्तिमसम्म क्यारी गर्यो नि, त्यो नै उसको सफलता हो।
हजुर हजुर।
यो चाहिँ उत्कृष्ट हो मिरुनाको लाइफमा।
हामीलाई पनि मिरुनाजीको मैले जम्मा दुईवटा फिल्म हेरेँ, कबड्डी त हेरिनँ, जारी र मनसरा हेर्दाखेरि अत्यन्तै राम्रो।
यसमा
अनि मलाई लागेको थियो मिरुनाजीको यो कलालाई हामी सम्मान त गर्छौँ, तर हुन्छ नि हामीले तारिफ गरेको र परिवारबाट तारिफ गरेकोमा के भिन्नता छ भन्ने हिसाबले चाहिँ तपाईँलाई हामीले क्वेसन गऱ्यौँ, त्यसको जवाफ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
How are you?
I'm good, I'm good.
Yeah. I heard like you watched the movie. Is it?
I love the movie.
Is it?
What a beautiful story.
Okay.
And I genuinely believe Miruna, there's no part that Miruna Magna can't play.
Okay.
Her range is amazing. So As usual, yet again, she's ruined my makeup because of the crying and the laughing. Wonderful story, so beautifully well portrayed as well. All of the cast, all the actors in it, just amazing, blew me away. As usual, just like Jari. Now there's this one as well. I'm just so ecstatically happy.
Okay, my only question is like, how you familiar with the Nepalese language? How you familiar with the Nepalese language?
Yes, a little bit. Sashi has been teaching me over the years. I work with Sashi, and that's how I've come to know the Nepalese language more. I know a few words. I'm not by any means fluent, so I needed those subtitles. They were very good subtitles for me.
All right, thank you very much. Yeah, there was a subtitle, so you've been with subtitle, yeah?
Yeah. I actually do like quite a few films with subtitles. I'm good at reading them, so I was able to understand, not just go on body language. But yeah.
All right, so my last question is like, what do you think, who has done the best acting among the characteristics?
Oh, that is so difficult. That is so difficult because the whole entire cast is absolutely amazing. Obviously, for me, I'm going to be a little bit biased, but it's Merina, obviously. 'Cause it's my love, my Merina. But otherwise, no, they were all fantastic. Like the range that they were able to tell that story and the way they told it is amazing. So yeah, no, definitely all the leads, definitely all the lead characters.
Okay, so one more question. How many Nepalese movies have you seen yet?
So now this will be my second. First one was Jari, which again, fantastic story, brilliantly portrayed, again with the crying and the laughing. So yeah, but I'm hoping to see a lot more. So it's my second, but.
Okay, do you know the meaning of Jari?
Yes, I do, yes. In English, it would be, oh God, a dowry. So it's the idea that you're handing something over to do the blessing of the marriage, like from both the families. So yeah, I know what Jari means.
All right, thank you very much for your nice feedback.
Thank you. Oh, thank you.
Hello, नमस्ते दाइ।
नमस्ते हजुर, नमस्ते।
हजुरले समग्रमा फिल्म हेर्दाखेरि फिल्म कस्तो लाग्यो मनसरा?
एकदमै ब्युटिफुल। अब धेरै मोमेन्टहरू थियो होइन, कहिले एकदमै रुने बनायो, कहिले हाँस्ने बनायो। इन ओभरअलमा एकदमै राम्रो छ हजुर। बेस्ट अफ लक भन्नु पर्ला।
Thank you, thank you, thank you दाइ तपाईँलाई। दाइ नमस्ते। तपाईँले मनसरा फिल्म हेरिसकेपछि यो मनसरा फिल्म तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो, मनसरा फिल्मको कुन चाहिँ भाग तपाईँलाई मन पर्यो भन्नुहोस् त?
यो हाम्रो आफ्नै गाउँघरको परिवेश, हाम्रो जस रियालिटी, त्यो गाउँमा मान्छेहरूले आफ्नो भोगाई, जीवनको भोगाईहरू, वास्तविक कुराहरू त्यहाँ रिफ्लेक्ट भएको छ। म पनि गाउँमा हुर्केको, त्यो गाउँको मैले जीवन भोगेको छु, ती कुराहरू याद आयो, एकदम राम्रो लाग्यो मलाई।
Thank you, thank you, धन्यवाद दाइ। नमस्ते, नमस्ते दिदी, नमस्ते। हजुरलाई समग्रमा यो चलचित्र मनसरा हेरिसकेपछि यो चलचित्र मनसरा कस्तो लाग्यो हजुरलाई?
यो चाहिँ समग्रमा होइन, एकदमै हाम्रो नेपाली कल्चरमा, हाम्रो नेपाली सबै समाजमा चाहिँ भोगिआएको यो एकदम रियालिटी छ यसमा, त्यो सबै झल्किएको छ। यो जुन अहिले समाजमा चलिआएको त्यो सबै झल्किएको छ, त्यसमा चाहिँ एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ।
हस्, thank you, thank you तपाईँलाई, thank you, धन्यवाद। म उहाँलाई आजको हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँलाई हजुर खगेन्द्र नेपाली, उहाँलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ पत्रकार भएको नाता र तपाईँ भुपु बिबिसी कार्यक्रमको प्रस्तोताको नाताले म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई यो चलचित्र हेर्दै, मनसरा चलचित्र हेर्दै गर्दाखेरि मनसरा चलचित्रमा अभिनय गर्ने तपाईँको दयाहाङ राई र प्रवीण खतिवडामा कुन चाहिँ कलाकारको अभिनय तपाईँलाई अलिक अब्बल लाग्यो भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अब दुईजनै एकदम तपाईँले अघि नै भन्नुभएको जस्तो नि धेरै ठुलो कलाकार हुन्, सबैले उ गरेको अघि, तर फिल्ममा कथाले जे मागेको छ त्यो अनुसार मलाई कतिवटाको धेरै क्षमता देखियो यसमा अघि। हुन त अब मेरिना र दयाहाङ राई हुनुहुन्छ अघि, जुन त्योभन्दा पनि म यो दुईटामा एउटा भनेर भन्नुभन्दा पनि समग्र कथाले मागेको कुरामा दुवैजना मिलेर न्याय गर्नुभएको छ। र अनि त्यहाँबाट हाम्रो लेखक, निर्देशक, कवि उपेन्द्र सुब्बाको जुन परिकल्पना छ नि, त्यो उहाँहरू सबैको अभिनयले यो सिनेमाको कथा जीवन्त भएको छ र हामीले इन्जोय गऱ्यौँ। यति मात्रै होइन, म त अझ पनि हेर्न मन लागेको छ।
धन्यवाद तपाईँलाई।
ल, thank you.
हाम्रो अतिथि पनि हुनुहुन्छ, हाम्रो गेस्ट हुनुहुन्थ्यो, उहाँलाई पनि म मनसरा चलचित्रको बारे केही प्रश्न गर्न चाहन्छु। चलचित्र मनसरा तपाईँले हेर्दै गर्दाखेरि चलचित्रमा हामीले लगभग 2 घन्टाको चलचित्र हेऱ्यौँ। 2 घन्टाको चलचित्रको जुन कथा छ, कुन भागको कथाले चाहिँ तपाईँको मन छोएको थियो भनिदिनुहोस् न।
यो कथा यथार्थपरक छ, सामाजिक छ, जसले समाजलाई एउटा मेसेज दिएको छ। जुन हाम्रो संस्कृति छ त्यसलाई झल्काएको छ। उपेन्द्र सुब्बा आफैमा एउटा साहित्यकार, कवि, लेखक भएको हुँदा जुन कुरा कथा वस्तुमा उहाँले प्रस्तुत गर्न खोज्नुभएको छ त्यो एउटा समाजको ऐना समाजलाई उहाँले छर्लङ्ग देखाउनु भएको छ। यो नै कथाको वैशिष्ट्यता हो। यथार्थपरक भएको हुनाले यो दिगो सिनेमा हो, एउटा ऐतिहासिक सिनेमा बनेको छ। यसले समाजमा प्रेरणादायक अनुकरणीय मेसेज दिएको जस्तो मलाई लाग्छ।
भनेपछि उपेन्द्र सुब्बाको हामी अर्को फिल्मको पनि अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ यो मनसरा चलचित्र हेरिसकेपछि? जस्तै जारी 2 भन्ने आउने भन्ने कुरा छ, यद्यपि जारी 2 आयो भने जारी 2मा चाहिँ को को कलाकारहरूलाई फेरि पुनः देख्न चाहनुहुन्छ यो जुन मनसराको चलचित्रको अभिनय पश्चात फेरि यही कलाकारहरूलाई दोहोरिएको देख्न चाहनुहुन्छ या कोही नयाँ ल्याए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अवश्य नै यो मनसरा जारी जुन छ, मनसरा नै एउटा ऐतिहासिक अनुकरणीय कथावस्तुमा प्रस्तुत भएको हुँदा सर्टेनली यी कलाकारहरू अब्बल दर्जाका छन्, यिनीहरूलाई नै लिँदा अझ बेस होला, समाजमा अझ राम्रो मेसेज जान्छ र यसले समाजलाई एउटा अनुकरणीय मेसेज दिन्छ। त्यसैले मलाई लाग्छ उपेन्द्र सुब्बाको आउने कथा अथवा जारी 2 अझ योभन्दा अझ अब्बल हुनेछ र सुपर डुपर हिट हुने जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई। नमस्ते दिदी, नमस्ते। तपाईँले मनसरा चलचित्र हेर्दै गर्दाखेरि मनसरा चलचित्रमा हामी धेरै कलाकारहरूले अभिनय गरेको देख्यौँ, तर हामीले चलचित्र हेर्दा धेरै कलाकारहरूमध्ये कुन चाहिँ कलाकारको अलिक अब्बल या राम्रो या उस्ता उस्तै या सबैले राम्रो अभिनय गरे जस्तो लाग्छ, तपाईँको के छ?
धन्यवाद प्रश्नको लागि। यो मनसरा चलचित्र हेरिसकेपछि यो चलचित्र कस्तो होला भन्ने मनमा एउटा खुल्दुली त थियो। त्यही अब उपेन्द्र सुब्बाको राइटिङ अनि उहाँको निर्देशनमा कुनै शङ्का त थिएन होइन, अघिल्लो पनि हामीले हेरिसकेको हो। तर यो फिल्मले चाहिँ मलाई कस्तो लाग्यो भने यो फिल्म आफैमा यति बलियो र यति कसेर राखेको छ कि दर्शकलाई, र यसले चाहिँ तपाईँको कुनै पनि तपाईँको चाहिँ एक्जेगरेट भन्छ नि त्यस्तो देखाएको छैन। समाजमा घटेको व्यवहारलाई अथवा भनौँ न क्रियाकलापलाई चलचित्रमा उतारेको छ र यसको साथसाथै 3-4वटा कुरालाई धेरै ध्यान दिएको छ कि यसमा।
के के कुराहरू भन्नुहोस्।
सबभन्दा पहिला कुरा त यहाँ के छ भने हाम्रो समाजको जुन क्यारेक्टर छ नि, एकदम डाइनामिक क्यारेक्टर, त्यो देखायो। दोस्रोमा चाहिँ मैले के देखेँ भने यसमा चाहिँ सबैलाई every people has need to get some love affection होइन, त्यो कुरालाई चाहिँ यसमा मजाले समातेर राखेको छ। र
भनेपछि समाजमा वा व्यक्तिमा होइन, समाजमा पनि प्रेम माया भन्ने चिज महत्त्वपूर्ण रहेछ।
किनभने हामीले जातिमा, भाषामा, समाजमा, समुदायमा बाँडेर हेर्छौँ नि, त्यो होइन रहेछ। त्यो सबभन्दा माथि उठेको चाहिँ मानवता हो र प्रेम हो र माया हो र विश्वास हो। यो क्यारेक्टरमा सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ एकदम इमान्दारिता गरेको छ र सबभन्दा स्ट्रङ क्यारेक्टर मलाई चाहिँ हाम्रो मिरुना नानीको, एउटा महिला, आदिवासी जनजाति महिलाहरू कतिसम्म स्ट्रङ क्यारेक्टरमा बस्दो रहेछ भन्ने कुराको चित्रण भएको छ। र यसको साथसाथै तपाईँको चाहिँ पोखरेल बाजेको जुन छ नि, उहाँको पनि क्यारेक्टर यति राम्रो लाग्यो कि म तपाईँलाई भन्न सक्दिनँ। उहाँले मलाई यति छोयो कि उहाँको क्यारेक्टरले, र त्यो चाहिँ म त्यसको बयान गर्न सक्दिनँ। उहाँले यति राम्रो निभाउनु भएको छ। र अर्को कुरा के पनि छ भने हामीले चाहिँ चलचित्रको माध्यमबाट, किनभने अहिलेसम्म हाम्रो सञ्चार जगतले, चलचित्रले चाहिँ कति क्यारेक्टरलाई चाहिँ नेगेटिभ तर्फबाट पनि देखाइएको छ, तर यो क्यारेक्टरले कसैलाई पनि नेगेटिभ एङ्गलबाट लगेको छैन, नेगेटिभ एङ्गलबाट लगेकै छैन। सबै आफ्नो आफ्नो जाति, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो संस्कृति अनुसार सबले आफ्नो सही जजमेन्ट गरेको छ र सही क्यारेक्टर गरेको छ। तर त्यो सबभन्दा माथि उठेको के छ त भन्दाखेरि प्रेम के। र यो फिल्मलाई एक खालले भन्ने हो भने चाहिँ एउटा सेक्सको एङ्गल पनि हामीले हेर्न सक्छौँ, यौनको एउटा आयाम पनि हेर्न सक्छौँ, जो चाहिँ सबभन्दा मानवको अति नै कमजोर विषय पनि हो र सबभन्दा स्ट्रङ विषय पनि हो। त्यसले समाजलाई ड्राइभ गर्छ के, कसरी ड्राइभ गर्छ भन्ने कुरा यो मनसरा हेर्नुपर्छ। म सजेस्ट गर्छु सबैले हेर्नुहोस्, अत्यन्तै राम्रो।
हजुर, धन्यवाद तपाईँलाई। मनसरा, तपाईँले यो अलिकति सेक्सको कुरा आयो, जबकि यौन सम्पर्क कुराहरूको पनि केही सिनहरू देख्न पायौँ। त्यहाँ चाहिँ कस्तो पाउनुभयो? एउटा जस्तै प्रेम भन्ने चिज अनुहारमा या शरीरको ढाँचामा मात्रै गरिन्छ या आत्माले या मनले गरेको प्रेम चाहिँ पक्का प्रेम, तपाईँलाई कस्तो लाग्छ?
एक्ज्याक्टली यही कुरालाई समातेको छ क्या फिल्मले। अहिलेसम्म हामीले चाहिँ यौनलाई अथवा प्रेमलाई भन्ने हो भने चाहिँ शरीरसँग मात्रै बाँधेर हेरेको छौँ, तर यो जस्तै बाउ र छोराको प्रेम छ नि, अब हेर्नुभयो कति राम्रो, दुइटै डिफ्रेन्ट कल्चरबाट, एउटा लिम्बू समुदायबाट, एउटा चाहिँ ब्राह्मण समुदायबाट, दुइटैको चाहिँ मनले माने त बाउ छोरा हुँदो रहेछ नि त, हुँदो रहेछ नि त, आफैले जन्माउनु पर्दैन रहेछ नि त।
हुन्छ,
यो फिल्म हो, फिल्मले बाँध्यो, एउटा कथानकले बाँध्यो, त्यो आफ्नै ठाउँमा छ। तर यसमा के चाहिँ चित्रण गर्न चाह्यो भने मनले मान्छ भने त्यो आफ्नै रगत आफ्नै जिन हुनु पर्दैन। त्यो बाउले छोरा मान्ने, छोराले बाउ मान्ने, हेर्नु सहजै त अपनाएको छैन पर्छ भन्ने छैन।
रगतकै सन्तान हुनुपर्छ भन्ने छैन।
र अर्को कुरा चाहिँ सेक्स नै सबै कुरा हो, यौन नै सबै कुरा हो र योभन्दा माथि केही होइन भन्ने कुरा चाहिँ तपाईँको मिरुना हाम्रो मनसराले यति राम्रो एक्टिङ गरेर तपाईँको सबैलाई पढाइदियो के, सबैलाई पढाएर म उसलाई धन्यवाद दिन चाहन्छु त्यो नानीलाई, सशक्त क्यारेक्टर छ उसको।
ओके, धन्यवाद दिदी हजुरले। ताप्लेजुङ युके युवा समाजका अध्यक्ष लालहाङ थल्लङजी हुनुहुन्छ, उहाँलाई केही यो चलचित्रको बारे प्रश्न गरौँ। तपाईँलाई मनसरा चलचित्र हेरिसकेपछि मनसरा चलचित्रमा अभिनय गर्ने कलाकार दयाहाङ राई र प्रवीण खतिवडा र मेनुका प्रधान अनि मिरुना मगर, तपाईँहरू यो चारजना कलाकारहरूले अभिनय गरेको अभिनयमा चाहिँ अलिकति ज्यादा कसले राम्रो लाग्यो या कुन कलाकारले अलिक राम्रो अभिनय गर्यो जस्तो लाग्छ कि सबै कलाकारहरूको सबैको चाहिँ उस्तै खालको एउटै खालको या सबैको दिग्गज कला छ भन्नु चाहनुहुन्छ, के भन्नु चाहनुहुन्छ अध्यक्षजी?
सबैको राम्रो छ, तर यसमा चाहिँ हाम्रो प्रवीणको चाहिँ अलिक धेरै भूमिका रहेछ, त्यसैले उसको धेरै छ। इमोसनल पार्ट पनि उसँग जोडिएको रहेछ। अनि मिरुना बहिनीले पनि राम्रो गर्नुभएको छ। लास्टमा उहाँले पोखाएका दुःखका पीडाहरू चाहिँ एकदमै इमोसनल थियो, त्यसले चाहिँ सकभर सबैलाई नै टच गरेको जस्तो महसुस भयो र पर्सनली मलाई चाहिँ एकदमै टच गरेको थियो त्यसले।
हस्, thank you.
मिठो खुवा बनाउनलाई शुद्ध दुध हुनुपर्छ। प्रेमलाई एउटा सफा निष्कपट मन चाहिए जस्तो। खुवा र प्रेम उस्तै उस्तै।
खै मेरो खुवा?
बिरालोले खायो।
त्यो लिमुलीले खायो भन न बरु।
अँ खायो, दिएँ उसैलाई, के भयो त?